अनि के छ तपाईँहरूको हालखबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, कुशल मङ्गलै हुनुहुन्छ होला र सधैँ खुसी रहनु होला हाम्रो कामना छ तपाईँहरू सम्पूर्ण हाम्रो दर्शक साथीहरूलाई। र कार्यक्रम घर आँगन लिएर आज तपाईँहरूको साथमा उपस्थित भइसकेकी छु म पार्वती, र हामी आउने गर्छौँ हरेक दिन दिउँसो 12 बजेको हिमालय फटाफट समाचारपछि करिब 1 बजीसम्म हामी तपाईँहरूसँग रमाइलो यात्रा गर्ने गर्छौँ सधैँ सधैँ। र आज विशेष गरेर बिहिबारको दिनमा चाहिँ हामी अझ रमाइलो प्रत्यक्ष दोहोरी खेल्ने गर्दछौँ। अझ विशेष रमाइलो लाग्छ मलाई बिहिबारको दिनमा होइन। अब साथीहरूसँग कुराकानी हुने दिनमा त अझ रमाइलो नै हुने भइहाल्यो, तर आज हाम्रो कलाकार साथीहरूको मजाको एकदम प्रत्यक्ष दोहोरी हामी सुन्न अनि पाउँछौँ, सुन्न पाउँछौँ र के भन्छ नि एकदम मजाले रमाइलो गरेर बस्न पाउँछौँ हाम्रो घर आँगनमा। आज तपाईँ पनि हाम्रो घर आँगनमा सहभागी हुन सक्नुहुन्छ। कार्यक्रम अवधिभर हामीलाई हेरेर साथ दिनुहोला त्यसको लागि। र हामी एकदम अनुरोध पनि गर्छौँ हामीलाई सधैँभरि यसरी नै माया गर्नुहोला र यसरी नै साथ दिनुहोला भन्न चाहन्छु हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई। नेपाली लोकगीत सङ्गीतलाई माया गर्ने नगर्ने तपाईँहरू सबैजनालाई स्वदेश तथा विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई हाम्रो तर्फबाट पनि एकदम अटुट माया छ। हामीलाई पनि यो माया कहिले पनि नटुटाउनु होला भन्न चाहन्छु, यो सम्बन्ध कहिले पनि नटुटाउनु होला भन्न चाहन्छु। र आज बिहिबार हाम्रो घर आँगनमा रोदी बस्नुको लागि कलाकार साथीहरू अवश्य पनि उपस्थित भइसक्नु भएको छ। हाम्रो निम्तोलाई स्वीकारेर उहाँहरूलाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु मनैदेखि। र आज हाम्रो साथमा आउनु भएको छ लोक तथा दोहोरी गायक भीम कार्की, त्यसै गरी लोक तथा दोहोरी गायिका अनुजा पुरासैनी हुनुहुन्छ। र त्यसै गरी मादलमा चाहिँ आज धेरै समयपछि घुमघाम नेपाल भ्रमण सकेर आउनु भएको छ हाम्रो सन्देश भाइ। उहाँहरू सबैजनालाई म पालै पालो कार्यक्रममा स्वागत गर्न चाहन्छु अब पनि, किनकि हामी दोहोरी खेल्नुपर्छ होइन, तपाईँहरू एकदम तयार भएर बसिसक्नु भएको छ। सर्वप्रथम हाम्रो भीमजीलाई धेरै धेरै स्वागत छ।
नमस्कार। हिमालयन टिभीमा घर आँगन, सरी, हिमालय टेलिभिजनमा घर आँगन कार्यक्रम हेरेर बसिरहनु भएको सम्पूर्ण लोक पराखी तमाम मित्रहरूमा म भीम कार्कीको तर्फबाट साङ्गीतिक नमन टक्राउन चाहन्छु।
हिमालय होइन, हिमालय मात्र। अनि के छ नयाँ खबर?
एकदम ठिक छ।
ठिक छ।
हजुर।
हाम्रो सन्देश भाइलाई त अहिले एकछिनमा स्वागत गरौँला है, किनकि हाम्रो सदस्य पढ्नु भएको छ उहाँ होइन।
हुन्छ दिदी।
हाम्रो अनुजाजीलाई धेरै धेरै स्वागत छ।
नमस्ते, हिमालय टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई पनि हेरेर सुनेर बस्दिनु होला। अनि हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, सम्झेर बोलाइदिनु भयो, एकदम खुसी लागिरहेछ।
आहा आहा, एकदम सम्झिरहन्छु नि म अनुजा बहिनीलाई त विशेष होइन। यति राम्री मान्छेलाई नसम्झिरहने होइन हुन्छ त?
खुसी लाग्यो। त्यही त, दोहोरो हुन पर्यो नि।
हुँदैन नि। अनि माया भनेको दोहोरो हुन्छ, रोटी दोहोरो पाक्छ अनि मिठो हुन्छ मजाले रातो रातो होइन।
एकदम।
अनि त्यसपछि अरू नयाँ खबर के छ त ल सुनाउनुहोस्, धेरै पछि भेट भयो हाम्रो पनि।
एकदमै ठिक छ, नयाँ खबर ठिकै छ, गीतहरू।
गीत सङ्गीत कतिको चलिरहेको छ? अब छोटो समयमा एकदम चर्चा परिचर्चा तपाईँको एकदम राम्रो राम्रो गीतहरू गर्नुभएको छ आफ्नो अरूको होइन, अहिले चाहिँ कस्तो भइरहेछ त?
हजुर। अहिले पनि राम्रै भइरहेछ, गीतहरू गाउने अवसर पाइरहेको छु, एकदमै माया गरिदिनु भएको छ। धेरै गीतहरू मैले यो 2 वर्ष लगभग 2.5-3 वर्षको अवधिमा मैले 130-40 गीत रेकर्डिङ गरिसकेँ होइन। एकदमै माया गरिदिनु भएको छ। जुन मेरो पहिलो एल्बम थियो सिउँदो भर्यो पराईको भइसक्यो, यति धेरै माया नगर तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ, यो गीत एकदमै रुचाइदिनु भयो, एकदमै रुचाइदिनु भयो।
लगायतका धेरै गीतहरू छन् तपाईँले गाउनुभएको होइन, छोटो समयमा धेरै गीत गाउनुभयो, यसरी नै प्रगति गर्दै जानुहोला।
एकदमै यो सबै दर्शकको मायाले गर्दा भएको हो। अझै पनि आशा छ माया गरिदिनुहुन्छ भन्ने।
यसरी नै मेहनत गर्दै जानु, आवाज पनि मिठो छ। र आज हामी अब त रोदी त बस्नुपर्छ, हाम्रो घर आँगनमा आइसकेपछि बिहिबारको दिन विशेष होइन। अब कुन भाकामा हाम्रो सन्देश भाइलाई पनि स्वागत गर्नु पऱ्यो नि होइन,
उहाँलाई छुटाउनु हुन्न कि फेरि,
नमस्ते दिदी।
छुटाउनु हुँदैन किनकि
नमस्ते।
मादल बिना त दोहोरी अधुरै हुन्छ होइन।
अधुरै हुन्छ, रमाइलो नै हुँदैन होइन।
त्यही त।
स्वागत पनि भइसक्यो, स्वागत कार्यक्रम सकिसक्यो, अब दोहोरी सुरु गरौँ न त। कताबाट गर्ने, कुन भाका गर्ने, विषयवस्तु केही छान्नु भएको छ?
हामी दमौलीमा गेट गाउने
दमौलीमा गीत
हजुर,
भन्नुभएको छ।
विषयवस्तु के छ त? त्यस्तो केही छ तपाईँहरूले केही छान्नु भएको छ होइन भने मै दिन्छु नि फेरि।
खासै केही पनि छैन नै।
होइन, ठिकै छ, दमौलीमा गेट नै हुन्छ।
दमौलीमा गेट यत्तिकै ल ठिक छ।
ओके,
कसले सुरु गर्ने भनेपछि हाम्रो अनुजा भाइले गर्नुहुन्छ आज है।
मैले सुरु गर्नुहुन्छ।
हुन्छ,
ओके, लेडिज फर्स्ट आज।
ल ल ल सुरु गरौँ, Ladies first.
लेडिज फर्स्ट। सुरु गरौँ।
एकदम सुरु ल, हामी एकदम तयार, हाम्रो साथीहरू पनि तयार भएर बसिसक्नु भएको छ।
हे पहिलोचोटि घर गन्नाको, घर गन्नाको भेट भयो चिन्जानै नभएको दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
नभएको
घर आँगनाको, घर आँगनाको भेट भयो चिन्जानै नभएको दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना
चोटि भेट हुन पाछ, भेट हुन पाछ, पहिले कतै देखेको झैला छ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, भेट हुन पाछ, भेट हुन पाछ, पहिले कतै देखेको झैला छ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कहिले पनि हाम्रो भेट भएको छैन, हाम्रो भेट भएको छैन, देख्यो होला बोलचालै भएको छैन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कहिले भेट भएको छैन, कहिले भेट भएको छैन, देख्यो होला बोलचालै भएको छैन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे भेटेको छ मन पेट खोलौँ न, मन पेट खोलौँ न, घर आँगनमै मजाले बोलौँ न दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मन पेट खोलौँ न, मन पेट खोलौँ न, घर आँगनमै मजाले बोलौँ न दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट, ए मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
हे भेट हे भन्दिन म मेरै नै बन त, मेरै नै बन त, कहाँ बसेर के गर्छौ भन त दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मेरै नै बन त, मेरै नै बन त, कहाँ बसेर के गर्छौ भन त दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हे बल्ल बल्ल कामलाई मन लाउँदैछु, कामलाई मन लाउँदैछु, काठमाडौँमा दोहोरी गाउँदैछु दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट, कामलाई मन लाउँदैछु, कामलाई मन लाउँदैछु, काठमाडौँमा दोहोरी गाउँदैछु दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट, ए मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
हे कति राम्रो भइरहेको छौ, भइरहेको छौ, कुन दोरीमा काम गरिरहेको छौ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भइरहेको छौ, भइरहेको छौ, कुन दोरीमा काम गरिरहेको छौ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हे आजकल तिमीले कामना दिएछौ, कामना दिएछौ, पहिले सँगै गीत गाएको बिर्सेछौ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट, कामना दिएछौ, कामना दिएछौ, पहिले सँगै गीत गाएको बिर्सेछौ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट, ए मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
हे गलत हैन सही बाटो हिँड्छु म, सही बाटो हिँड्छु म, एकैचोटि देखेसी चिन्छु म दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सही बाटो हिँड्छु
पहिले यस्तै त थिएनौ, यस्तै त थिएनौ, मलाई मात्रै सम्झन सकेनौ दमौली मागेर। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। यस्तै त थिएनौ, यस्तै त थिएनौ, मलाई मात्रै सम्झन सकेनौ दमौली मागेर। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हजुर, दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। एकचोटि सम्झिनुहोस् त अनुजाजी, उहाँले चाहिँ एकछिन भेट भएको भन्नुभएको छ होइन। निकै पुरानो रमाइलो भएकोमा हामी रोदी बसिरहेका छौँ हाम्रो घर आँगनमा। तपाईँ पनि हाम्रो साथमा हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। साथ दिँदै गर्नुहोस्। अहिलेको लागि पनि हामी एउटा छोटो विश्राममा जान्छौँ, त्यसपछि आइहाल्छौँ। हजुर, कार्यक्रममा फेरि पनि धेरै धेरै स्वागत छ। हामी प्रत्यक्ष प्रसारणमै छौँ होइन। प्रत्यक्ष हामीलाई हेरिराख्नु भएको छ कार्यक्रम घर आँगन। अनि आज बिहिबारको दिन तपाईँहरूको माझमा हामी रोहदी बसिरहेका छौँ, रमाइलो गरिराखेका छौँ, प्रत्यक्ष रूपमा दोहोरी खेलिरहेका छौँ। र हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायक भीम कार्की र त्यसै गरी लोक तथा दोहोरी गायिका हुनुहुन्छ अनुजा पुरासैनी। र मादलमा साथ दिनुको लागि धेरै दिनपछि आज सन्देश भाइ उपस्थित हुनुभएको छ। म त छँदैछु सधैँ तपाईँहरूको साथमा होइन। र फेरि पनि स्वागत छ हाम्रो सम्पूर्ण टिमलाई।
Thank you.
र अब चाहिँ रोदी भने चाहिँ अब दोहोरी हाम्रो भीमजीको पालो होइन, अनुजाजीको छ।
होइन, उता अनुजाजीको पालो छ।
ल एकदम दमदार जवाब दिनु पर्यो। अलि हाम्रो दर्शक साथीहरूले चाहिँ आवाज अलिक सानो भयो भन्नुभएको छ कि, अलि ठुलो, ल एकदम बुलन्द आवाज।
हे घर आँगनमा मन पेट खुल्दैछौ, मन पेट खुल्दैछौ, को सम्झेर मसँग बोल्दैछौ दमौलीमा गेट।
बोल्दैछौ
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मन पेट खुल्दैछौ, मन पेट खुल्दैछौ, को सम्झेर मसँग बोल्दैछौ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे गाह्रो छैन यो मलाई चिन्न, यो मलाई चिन्न, एकैचोटि देखेपछि झुक्किन्न दमौली मागेन। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यो मन चिन्न, यो मन चिन्न, एकैचोटि देखेपछि झुक्किन्न दमौली मागेन। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
ए
हे आजसम्म भेटघाटै भा छैन, भेटघाटै भा छैन, नाम के होला घर पनि थाहा छैन दमौलीमा गेट।
थाहा छैन।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भेटघाटै भा छैन, भेटघाटै भा छैन, नाम थाहा छैन घर पनि थाहा छैन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हे पहिले भन्दा ध्यान कता दिने, ध्यान कता दिने, गीत गाउँदैछौ मान्छे नै नचिने दमौली मागेन। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। ध्यान कता दिने, ध्यान कता दिने, गीत गाउँदैछौ मान्छे नै नचिने दमौली मागेन। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
हे के हुन्छ त मलाई नि थाहा थिएन, मलाई नि थाहा थिएन, नौलो मान्छे भेट होला लाथेन दमौलीमा गेट। मायालुले सम्झना
नमन बोर नचिने नि गीत गाउन के भो र दमौली मागेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। नमन बोर नमन बोर नचिने नि गीत गाउन के भो र दमौली मागेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
हे फेरि पनि घर आँगन झरौला, घर आँगन झरौला, गीत गाउँदै चिन्जान गरौला दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। घर आँगन झरौला, घर आँगन झरौला, गीत गाउँदै चिन्जान गरौला दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे अब धेरै नडुलाउ मन, नडुलाउ मन, आफ्नै मान्छे हो भनी सम्झना दमौली मागेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। नडुलाउ मन, नडुलाउ मन, आफ्नै मान्छे हो भनी सम्झना दमौली मागेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
हे अब तिमीले नमाने बोर, नमाने बोर, मिल्ने साथी बनाम्ला के भो र दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नमाने बोर, नमाने बोर, मिल्ने साथी बनाम्ला के भो र दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हे मनको कुरा मुखैले बाक्यो, मुखैले बाक्यो, गाउँदा गाउँदै साथी त भइसक्यो दमौली मागेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। मुखैले बाक्यो, मुखैले बाक्यो, गाउँदा गाउँदै साथी त भइसक्यो दमौली मागेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
हे बनिसके म तिम्रै साथी नि, म तिम्रै साथी नि, साथी भन्दा नसोच माथि नि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। म तिम्रो साथी नि, म तिम्रो साथी नि, साथी भन्दा नसोच माथि नि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हे सोचेपछि मनले जित, मनले जित, साथी मात्रै के होला सीमित दमौली मागेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। मनले जित, मनले जित, साथी मात्रै के होला सीमित दमौली मागेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
हे खुसी नै छु घर आँगन भेटियो, घर आँगन भेटियो, म त हेर घरबारे केटी हो दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। घर आँगन भेटियो,
मायाको बैना, म पनि त त्यस्तै हुँ केही छैन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। मायामा बैना, मायामा बैना, म पनि त त्यस्तै हुँ केही छैन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
ए जता केटी उही मन सार्दै, उही मन सार्दै, किन हिँड्छौ सोझो मन बिगार्दै दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। उही मन सार्दै, उही मन सार्दै, किन हिँड्छौ सोझो मन बिगार्दै दमौलीमा गेट।
स्याबास।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे पहिल्यैदेखि त्यस्तो त थिएन, त्यस्तो त थिएन, राम्रै देखे मन मान्दै मानेन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। त्यस्तो त थिएन, त्यस्तो त थिएन, राम्रै देखे मन मान्दै मानेन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
हे घरकीको कति मन रोला, कति मन रोला, अझै राम्रो देखे झन् के होला दमौलीमा गेट।
आइया।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कति मन रोला, कति मन रोला, अझै राम्रो देखे झन् के होला दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
स्याबास।
हे फेरि पनि सम्झिन्न त्यो दिन, सम्झिन्न त्यो दिन, तिमी पाए अन्त कहीँ हेर्दिन दमौलीमा फेरि। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ फेरि। सम्झिन दिन, सम्झिन दिन, तिमी पाए कता कहीँ हेर्दिन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
हे यो दिलमा कसैलाई राख्दिन, कसैलाई राख्दिन, घरको रुवाई म हाँस्न सक्दिन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कसैलाई राख्दिन, कसैलाई राख्दिन, घरको रुवाई म हाँस्न सक्दिन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे नसोचे है त्यसै मन लाको छ, त्यसै मन लाको छ, घरकीसँग छोडपत्र भएको छ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। त्यसै मन लाको छ, त्यसै मन लाको छ, घरकीसँग छोडपत्र भएको छ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
ए हेर्दै होली बिच, हे हेर्दै होली उनले के हेर्दैछ नि त लाइभ होइन। ए हेर्दै होलिन् उनले नि के गर्लिन्, उनले नि के गर्लिन्, झुट नबोल झुन्डेर त्यही मर्लिन् दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हुन्थे उनले ध्यान दे त, उनले ध्यान दे त, अर्कैसँग खुसी छिन् अहिले त दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। उनले ध्यान दे त, उनले ध्यान दे त, अर्कैसँग खुसी छिन् अहिले त दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
हे फर्किँदैन बगेको खोलानी, बगेको खोलानी, तिमीले आफै छोडेको होला नि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बगेको खोलानी, बगेको खोलानी, तिमीले आफै छोडेको होला नि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सम्झिन्न म कै माया लाउनेलाई, कै माया लाउनेलाई, बुझ्दिँदैनन् दोहोरी गाउनेलाई दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। राति लाउनेलाई कै माया लाउनेलाई, बुझ्दैनन् दोहोरी गाउनेलाई दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
हे हेर्दिन म धेरै ठाउँ धाउनीलाई, धेरै ठाउँ धाउनी सा, बेगरी छु दोहोरी गाउने सा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। धेरै ठाउँ धाउने सा, धेरै ठाउँ धाउने सा, बिहा गरी छु दोहोरी गाउने सा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यस्तै कुरा सोच्दा थिएँ माने, सोच्दा थिएँ माने, सायद भ्रममा परेछ ऊ पनि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। सोच्दै थिएँ माने, सोच्दै थिएँ माने, सायद भ्रममा परेछ ऊ पनि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
ए मलाई सधैँ आफ्नै नै मान्ने छ, आफ्नै नै मान्ने छ, तिमी भन्दा बुझ्ने छ जान्ने छ दमौलीमा गेट।
छ जान्ने छ।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। आफ्नै नै मान्ने छ, आफ्नै नै मान्ने छ, तिमी भन्दा बुझ्ने छ जान्ने छ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
है कति छिटो जाँदा जाँदै हुन्छ नि, आउँदा आउँदै जाने बेला पनि भइसकेको छ। आजको लागि कार्यक्रमबाट हामीले बिदा लिनुपर्ने बेला भइसकेको छ। मलाई त हुन्छ नि भर्खरै आए जस्तो लाग्थ्यो, जाने बेला भइसकेछ। तपाईँहरूलाई कस्तो लाग्यो
यस अब रमाइलो भएर होला टाइम बितेको पत्तै नै पाएन।
भीमजी? पत्तो नै भएन है।
हजुर
र आज पहिलोचोटि हुन त अब एकअर्कालाई त्यति राम्रोसँग चिन्नुहुन्न, तर पहिलोचोटि भेट भयो, एउटा यो संयोग पनि ठान्नुपर्छ होइन, यो
हजुर
हजुर
क्षेत्र नै यस्तै हो होइन। र एकदम खुसी पनि लाग्यो है, हाम्रो भीमजीसँग पनि धेरै समयपछि भेट भयो, हाम्रो अनुजाजीसँग पनि धेरै समयपछि भेट भयो, एउटा नौलो भेट नै होइन,
हजुर एकदमै। हजुर
हजुर,
रमाइलो भयो नि त होइन।
हजुर एकदम रमाइलो भयो।
ल धेरै धेरै धन्यवाद, हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद है।
केही
हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हिमालय टेलिभिजन फर्स्ट टाइम आएको है, हाम्रो भेट त
अब चाहिँ फर्स्ट हुँदैन है, दोस्रो हुन्छ नि।
ओके।
अवश्य पनि खुसी लागिरहेछ, सम्झिनुहुनेछ अझै धेरै धेरै ग्यापमा रहेर होला त्यति धेरै दोहोरी पनि कति बिग्रियो होला होइन।
अहिले दोहोरी छोडिसके भन्नुभएको छ है। हाम्रो अनुजाजी चाहिँ अलिकति टेन्सनमा पनि हुनुहुन्छ क्या आज, हिजो अस्तिदेखि उहाँको फेसबुक हुन्छ नि एउटा।
मेरो फेसबुक पनि ब्लक भइरहेछ, कतिपय साथीहरूले अब ब्लक गर्यो किन गर्यो भन्ने पनि भयो होला होइन। मेरो दुईवटा आइडी ब्लक भइसक्यो, यो के भएर भयो त्यो त मलाई पनि थाहा छैन।
आज बिहान मलाई पनि एकदम गाह्रो भयो, हाम्रो भीमजीसँग आज भेट हुने थिएन, तपाईँको फेसबुक हुन्छ नि ब्लक भयो हुन्छ नि, ह्याक भएर नै हो आज भीमजीसँग भेट भएको, नत्र हाम्रो अर्कै साथी आउने प्लान थियो, एउटा छुट्टै योजना थियो होइन।
हजुर, मैले कसैलाई पनि कन्ट्याक्ट गर्न पाइनँ। हजुर हजुर।
तर आज हुन्छ नि एउटा अफरझट भेट नै घाट नै हो यो।
एकदम।
र हुन्छ नि उहाँको कतिपयले मान्छेहरूको प्राय काम फेसबुकबाट हुन्छ नि म्यासेन्जरबाट कुराकानी भइरहेको अलिकति असहज, उहाँलाई अलिकति तनाव भइरहेको छ, यो छिट्टै समाधान होस् है, किनकि उहाँको फ्लोरहरू हुन्छ नि साथीहरूले
अब यो फेसबुक बन्ने सम्भावना त छैन, अब नयाँ आइडी त बनाउनै पर्छ।
नयाँ आइडी खोल्नुहुन्छ, ल ठिकै छ,
कतिपयले खोजिरहनु भयो होला होइन, त्यसको लागि म छिटै नै नयाँ आइडी बनाउने छु, नयाँ आइडीमा साथी बनाउनु हुनेछ भन्ने।
कुराकानी गरौँला, अब कामकाज अब फेरि सुचारू होस् है राम्रोसँग।
हजुर।
र धेरै धेरै धन्यवाद अनुजाजीलाई। र नयाँ गीत गर्दैछु भन्नुभएको छ, छिट्टै भेटघाट हामी अर्को भेटमा।
मेरो धेरै गीतहरू लगभग अहिले मेरो यो अब तिजका गीतहरू रेकर्डिङ पनि हुँदैछ।
त्यसको गीत
लगभगै अहिले लगत्तै दुई तिनवटा गीत रिलिज हुँदैछ। एउटा जवानीको मोल अनि हाम्रो झम्के रुमाल, धेरै गीतहरू छन् होइन। कुलेन्द्र दाईसँग गाएको गीत छ एउटा नरौ बाटो सेकी, ती गीतहरू, पानबुट्टे चोली हाम्रो रामजी दाईसँग गाएको गीतहरू छ। धेरै गीतहरू मेरो बजारमा आउने क्रममा छ, सुटिङ हुने क्रममा छ होइन।
हजुर।
ती गीतहरू पनि छिट्टै बजारमा लिएर आउनेछु, माया गरिदिनु होला। यसै गरी साथ पाइरहेको छु, अझै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
यसरी नै है। नयाँ गीतको लागि, नयाँ कामको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ, बधाई पनि छ है।
हजुर।
यसरी नै प्रगति गर्दै जानुहोला। र आजको लागि हाम्रो दर्शक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम घर आँगनबाट हामी आजको लागि बिदा हुन्छौँ। भोलि त पक्कै पनि हामी आउँछौँ है, तपाईँहरूसँग कुराकानी गर्नको लागि त होइन, अतिथिको साथमा कुराकानीको लागि तपाईँ आउनेछौँ हामी। भोलि पनि यसरी नै हामी तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। आजको लागि भने कार्यक्रम घर आँगनबाट हामी सबैजना बिदा हुन्छौँ। हस् त, नमस्ते।
नमस्ते।